ल हेर्नुहोस्, डुम्रे आइयो त छ्याङछुङ गाडीमा 5 जना भन्दा छैन। हेर्नुहोस्, यस्तो चालले नि हिँड्न पर्छ जिन्दगीमा। आज ठाडै माइनस होइन बहिनी? यता हेर न बहिनी। ल हेर्नुहोस्, बुवा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सर हुनुहुन्छ, छ्याक्क छ्याक्कै कहीँ छैन मान्छे। हेर्नुहोस्, यो गाडीमा बरु प्यासेन्जर प्याक रहेछ नि। यी मान्छेलाई गाडी चाहिन्थ्यो र अगाडि सिट चाहिन्थ्यो फेरि। आज कतिको व्यापार होला त हजुरहरूको?
खोइ हजुर, व्यापार कहिले हुन्छ कहिले त भात खाने नि पैसा हुँदैन।
हाम्रो नि आज गाडीले तेल खाने पैसा नि नहुने भयो कि।
त्यस्तै भयो त गुरु, कसो गरौँ होला त? अब गाडी साइड लाएर राखौँ, मान्छे हेरेर अनि सुरु सुरु हालौँ, कसो गरौँ?
त्यही गरौँ है। ओके ल, चाहिँ नागढुङ्गा आयो।
ल thanks.
ल इबी गाडी बरु भरियो होला है, हामी त खाली खाली। ल हेर्नुहोस्, यस्तो तालले हिँडिरहेको छ महादुनिया। हामी नागढुङ्गामा छौँ। हेर्नुहोस्, गाडी आइरहेछन्। तर आजको यात्रा खासै छैन, चेकिङ मात्रै छ जहाँ पनि। हेर्नुहोस्, हामी चाहिँ मलेखुमा आइयो। तरकारी के गछ छ बहिनी?
छ 300 रुपियाँ किलो।
कसरी हो? 300 रुपियाँ किलो। नयाँ हो, नयाँ कि पुरानो? ल हेर्नुहोस्, आनन्द रहेछ। ल
कसलाई चाहियो?
अब चाहिने भोलि पर्सि यहाँ भाइरल गरेपछि चाहियो भने मैले सम्पर्क गर्ने होला। गत गेडागुडी चाहियो भने हाम्रो वालिङलाई नि है, हाम्रो बहिनीकोमा पाइन्छ होइन बहिनी? अब बहिनी सबै कुरा पाइन्छ बहिनीकोमा, धेरै वर्ष।
हजुर, सबै कुरा सुन चाहिँ एउटा होइन, सुनदेखि नुन सन भन्न नमिल्ने है, सबै थोक छ हो नि है।
ओके, यो पनि सुनै हो नि त होइन?
पैसा तिरेर लिएर आऊ।
यो सेतो बोडीहरू के कति कति छ यो सेतो बोडीहरू?
सेतो भेडी बोडी 200 रुपियाँ किलो।
200 रुपियाँ ठिकै हो। ल आज चाहिँ धेरै धेरैमा पस्यो आफूलाई।
कसलाई देखाएको?
टट्ट मलेखुको बजार खिचेको के यहाँ।
आमा, मेरो भिडियो लिएको।
अब युट्युबमा हाल्छु हेर्नु है। ल हेर्नुहोस् सर, र मलेखुको यस्तो रमाइलो बजार छ हेर्नुहोस्। तेल अझै हाल्नु भएन कि, हामी तेल हाल्ने आएको छौँ अम्बे आयल प्रणालीमा। ल हेर्नुहोस् है सर, ल हेर्नुहोस्, अब आयो यहाँको खै मोटी बहिनीहरू खै? ए हे यता खै खै यता हेर त, आमा खै त सन्चै हुनुहुन्छ आमा त?
आमा घरतिर के पारा के गरे भ्लग बनायो है क्या हो?
केही गरे होइन, आज गेडागुडी धेरै राख्नु लागेको छ कि तिमीहरूले है?
तरकारी पनि छ, तरकारी केही पाउँदैन।
तरकारी रहेछ।
ऊ तरुला कस्तो दामी।
अब 1 गते
अदारी बाजे।
हजुर। नमस्ते, के छ हाम्रो मलेखुको बहिनीको पसल।
नमस्ते नमस्ते दादा, नमस्ते, एकदम ठिक छ।
हामी सधैँ यहाँ माछादेखि सबै किनिन्छ हेर्नुहोस्।
फोटो लिए।
हाम्रो स्याङ्जा वालिङ, नमस्ते, हाम्रो स्याङ्जा वालिङको सबै गाडीवालाले किन्ने पनि यहीँ हो होइन।
नमस्ते नमस्ते नमस्ते। ओ पोखराको दाइ नै आउनुभयो।
हामीले चाहिँ 8-9 वर्ष पहिलादेखि नै अब पोखराको सर आउनुभएको छ।
ठकुरी सुमित्रा भन्नु, ठकुरी सुमित्रा, ठकुरी सुमित्रा।
हजुर, ठकुरी सुमित्राकोमा हामीले थुप्रै वर्ष भयो, 10 वर्ष भयो किनेर लान लाग्यो। हेर्नुहोस्, यो युट्युब च्यानल मेरो सबै लोकल हो, सबै मेरो चाहिँ यो
सबै यो लोकल हो कि नयाँ नयाँ यहीँको अर्ग्यानिक हो जम्मै। यी काउलीहरू अर्ग्यानिक हो, सबै अर्ग्यानिक। ऊ हाम्रो दाइ पोखरादेखि आइसिनु भयो।
अब नि यो मेरो भ्लग हेर्ने जतिले यहाँ आएर किन्नु होला मलेखुमा होइन, ट्याक्क लोकल।
ल केरा पनि छ लोकल, खुर्सानी पनि छ।
ल हेर्नुहोस्, ल काउली टिप्नु पऱ्यो होइन।
एउटा काउली टिपेर यता
ल
यही हो दाइ।
यस्तो सो छ हेर्नुहोस् यहाँ, सर
ल हेर्नु, राम्रो सबै अर्ग्यानिक होइन त दादा? ए सबै अर्ग्यानिक, यो ओरिजिनल चुक्को छ हेर्नु, यो प्योर निपा हो, यो चाहिँ डुप्लिकेट हो, यो चाहिँ प्योर।
सबै अर्ग्यानिक हेर्नुहोस्। चुको छ, ओके ठिक छ।
यो त एउटा।
सबै बजार मस्त छ हेर्नु, मलेखुको बजार हेर्नुहोस् है। मलेखुको बजार तरकारीले ढकमक्क हेर्नुहोस्। के गर्ने कान्छी, के छ? यिनी कस्ती भएछन् क्या अचल?
म कस्ती भएछु? नराम्री भएछु?
झन् एकदम राम्री भएछौ कि? मम्मी खै, दादा खै?
मम्मी घरमा के गरेको हो? दादा कामतिर।
ल ठिक छ, सबैलाई सोधे भनिदिनु है सबैलाई।
हस्
अन्त दुईजना सन्चै हुनुहुन्छ कि होइन? ट्याक्क हेर्नुहोस्, हामी माया मारे होइन, हजुरलाई भुलिन्छ कि भनेर फोटो खिच्न आएको छौँ हामी। हेर्नुहोस् माछाहरू सबै टन्न।
पहिला पहिला पुरानो मान्छेले भुल्यो भने त
के अब एभोकाडो कसरी हो? 300 खाइसक्दै यो महँगो चिज जति फोटो खिचेर लाने हो कि, खान सकिँदैन। ल बसौँ, ल बसौँ है बहिनी, के लाने? ल छिटो अलिक धेरै लैजाऊ।
टमाटर लाने बुवा।
ल छिटो ल लिइहाल्नु नि त बुवा। बहिनी अलि धेरै किन है, हाम्रो राममत्स सुद्धा पुग्ने भयो।
टमाटर लाने, टमाटर।
यता हेर त बहिनी। ल हेर्नुहोस्,
टमाटर लाने बुवा।
ल ल अब बसौँ है। ल ल हामी चाहिँ अम्बे आइल स्टोर मलेखुबाट अब चाहिँ हामी लाग्दैछौँ। हेर्नुहोस् अब घर लाग्दैछौँ। खासै मान्छे पनि छैन गाडीमा, मान्छे पनि खाली खाली नै छ हेर्नुहोस्, सिट खाली छ। ल के छ हजुरको हालखबर मालिक, आराम हुनुहुन्छ कि होइन?
ओहो ठिक छ नि।
ल हेर्नुहोस्, नमस्ते दाइ, नमस्ते। हामी चाहिँ अब चाहिँ लाग्यो, सबैले तरकारी सरकारी किनेर हिँड्न लाउनु भयो। हामी चाहिँ मलेखुदेखि हिँड्यो। हेर्नुहोस् तेल हालियो, अब हिँड्यो। र तर यहाँ सबै महँगो रहेछ भन्छ। 250 रुपियाँ किलो त गत उहाँ वालिङमा पाइन्छ, अस्ति हामीले किनेको यस्तै महँगो। पहिला पहिला सस्तो हो, अहिले त चाहिँ सबै कुरो महँगो भएछ क्या यहाँ त। वालिङमा पनि 180 रुपियाँको सेतो बढी यहाँ 200 रुपियाँ छ, कहाँ हुन्छ। ए मनोकामना माता सबैलाई रक्षा गर्नुहोला। ल हामी मनोकामना आइपुग्यो। हेर्नु हामी मनोकामनाबाट हिँड्यौँ, तर मान्छे चाहिँ नपाइने भयो यहाँ। भनौँ त्यो कालोले के भने जान्दै हेर्नु भनौँ
किन यस्तो बिल्डो पाराले आज यार?
नजाने हामी के गर्ने अब, यस्तो यस्तो साउ अरू के छ, जाने हो कि पोखरा नजाने हो हालिदिनु के हाम्रोमा, साँच्चै यो हाँसो होइन।
ए बुढा, ए त्यो नभन्नु चारजना
यहाँ रीति गएर फाइदा, दमोलीसँग गयो भने फाइदा होइन कि आफूलाई थाहा छ। अब हामी जानु पऱ्यो होइन।
दमनीबाट हालिदिउँ न
दमोली किनेर तेल पुग्न पुग्छ, यहाँबाट तल गएर गाडी मिलाएर आएर जाउँ न।
अहिले।
हामीले पनि 5जना ल्याएको थियौँ मनोकामना झऱ्यो, ती सबै झर्छन् दिउँसो हो है।
भिजुअल गरेर
जाम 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 भन्छ। साथीहरू गाडी अब गाडीमा 4जना छ भन्छन्, अरू काठमाडौँ गाडीमा अब के गर्ने। हामी चाहिँ मुगलिङ आइपुग्यो। हेर्नु यहाँबाट दुई चारजना मान्छे भएकै त हुन्थ्यो। मुगलिङ चाहिँ आइपुग्यो, मान्छे सुनसान छ यस्तो छ बजार हेर, अनिकालै लाग्यो मान्छेको त, सब युरोप अमेरिका गयो, कहाँ मान्छे पाइन्छ नि यहाँ। ल हेर्नुहोस् हामी चाहिँ मुगलिङ बजारमा हेर्नुहोस् है, सुनसान छ हेर्नुहोस्, कोही मान्छे सान्छे यताउति केही छैन। दुई चारजना मान्छे पाए हुन्थ्यो। हेर्नुहोस् लोकल बसहरू त छ के र, मान्छे पनि होला जस्तो लागेन, कुरेर बसिरहेछन्, सबै मान्छेकै पर्खाइमा छ। अब त बस अगाडि छ कि यार मान्छे। खैरेनी आइयो। यो चाहिँ गोर्खा जाने बाटो, यता यता अब पोखरा जाने बाटो हो।
त्यो धेरै धेरै खानु नगर्नु, खाना ग्यास्ट्रिक बढेर बिहान चाँडै उठेपछि ग्यास्ट्रिक बढ्छ।
मान्छे छैन, सुन्तला मात्रै बेच्न राखिरहेको छ नि, कुवार खाने हो। साग कति मजाको रहेछ त्यहाँ यार। ल हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यो। तर आज कुनै गाडीमा मान्छे थिएन, तर यसले यो गाडीले चाहिँ मान्छे पाएछ। हेर्नुहोस् मिर्मीको गाडीले मान्छे पाएछ, तर हामीले चाहिँ मान्छे पाइएन। के गर्ने है, हामी चाहिँ एक्लै फाँटमा छौँ। अब खाना खाने टाइम भइसक्यो। के छ सानो मान्छे, ठिक छौ? के छ? ल हेर्नुहोस् डुम्रे आइयो त छ्याङछुङ गाडीमा 5जना भन्दा छैन। हेर्नुहोस् यस्तो चालले नि हिँड्न पर्छ जिन्दगीमा। आज ठाडै माइनस होइन बहिनी, यता हेर न बहिनी। ल हेर्नुहोस् बुवा हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सर हुनुहुन्छ, छ्याक्क छ्याक्कै कहीँ छैन मान्छे। हेर्नुहोस् के गर्ने, यो त सुन्तला बेचेर दिनको 60 किलो, उनीहरू 100 रुपियाँ पक्का बेच्छन्, आफूले 50 ल्याउँछन्। 50 इन्टु 60 कति भयो, त्यति कमायो यिनीहरूले।
ल सुनसान छ, लङदिङतिर आउने बाटो पनि सुनसानै छ, के भन्ने। ल हेर्नुहोस् सबै गाह्रो छ, गाह्रो छ। साथीहरू डुम्रिया मान्छे भनेको छैन, सुन्तला बेच्न आउनु भएको छ।
हजुर हजुर,
आज कति बेच्नुभयो?
आज बल्ल बेचे यहाँ भर्खर 2 पोका हजुर।
दुई पोका है।
हजुर
अब हेर्नु त, मैले लान मन लागेको थियो, कति रुपियाँ पोका हो नि?
100 रुपियाँ पोका हजुर।
100 रुपियाँ पोका हो।
हजुर गुरु।
अब क्या नि मेरो गाडीमा मान्छे छैन हेर्नु भाइ, नत्र लान हुन्थ्यो।
हजुर
अब यस्तो छ मान्छेको अनिकाल छ, जम्मा 6 जना लिएर हिँडिएको छ। आज कतिको व्यापार होला त हजुरहरूको?
खोइ हजुर, व्यापार कहिले हुन्छ कहिले त भात खाने नि पैसा हुँदैन।
हाम्रो नि आज गाडीले तेल खाने पैसा नि नहुने भयो कि।
त्यस्तै भयो त गुरु, कसो गरौँ होला त। अब गाडी साइड लाएर राखौँ, मान्छे हेरेर अनि सुरु सुरु हालौँ, कसो गरौँ।
त्यही गरौँ है। ओके ल।
ल thanks.
यो गाडीमा बरु प्यासेन्जर प्याक रहेछ नि, यिनीहरू 20 रुपियाँ दियो नि 400-500 उठ्थ्यो। यहाँ त धेरै मान्छे रहेछ नि यार। ल हेर्नुहोस् कति मजाले हिँड्ने यहाँ टिप्परमा। यी मान्छेलाई गाडी चाहिन्थ्यो र अगाडि सिट चाहिन्थ्यो फेरि। हेर्नुहोस् भाइहरू खुसी छन्, जिन्दगीको यात्रामा खुसी छन् यिनीहरू। ल हामी चाहिँ पोखरा आइपुग्यो। पोखरा आइयो तर मान्छे छैन हेर्नुहोस्। ल बस्नु बस्नु बुवा बस्नु, अब जाने हो। बस्नु आनन्दसित, कुन सिटा बस्ने त्यही सिटा रोजी रोजी। ल रोजी रोजी भने के किन्नु पर्यो? पानी यहीँ छ कान्छी। ल हेर्नुहोस् आज गाडीको हरिबिजोग छ यार, खाली छ। ए के गर्ने अब यस्तो छ नि। ल हेर्नुहोस् कहाँ, ल बुवा कहाँ पुग्ने हजुर? वालिङ लडिक छ, आनन्द बस्नु। ल अलि धेरै टिपम है, अलि धेरै टिपम।
पाक्न लागेको पनि मिल्छ खान। पाक्न लागेको पनि पाक्छ झन्।
दाजुभाइले टिपम त कसिएर ओ त ठुलो छाम्नु न।
यतातिर छ दुईवटा रात।
त्यो पनि पाकेको थियो त लौ।
अब 4-5 दिनपछि मस्त पाक्छ कि यो। ल आउनु आउनु। ऊ तिमीले खानेकुरा टिप्दैछु मैले।
त्यो पनि पाकिसकेको छ त।
देशी साथीहरूलाई लिएर आइयो हेर्नुहोस्, प्याराग्लाइडिङ टोलीमा आएको है। ल है, ल हामी चाहिँ सरहरूलाई लिएर आइयो, यहाँ झारियो, राम्रोसँग जानु होला है। ओके ल जथाभावी अन्त यस्तो पनि हुन्छ पार्किङ। यो कहाँको कसको डिजाइन हो यो पार्किङ? यो वालिङमा हेर्नु त, यो लापरवाही ट्राफिक वाइँ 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 गर्दै हिँड्ने यहाँ। जाँदैन जाँदैन हजुर जाँदैन, उता वालिङ झर्ने हुनुहुन्छ। ल आउनुहोस्। एउटा आयो अब हेडमास्टरले गाडी धुँदैछ नि, हेर्नुहोस् यहाँको हेडमास्टर ही। गाडी छिटो छिटो निट एन्ड क्लिन बनायो केटा हो। ओ भाइ सुनिस्, त्यहाँ फेरि यसो छ, त्यहाँ पैसा छ 5-6 हजार रुपियाँ हराउला फेरि, ख्याल गर अलि है। सुनिस्, ख्याल गर्ने फेरि पैसा हराउला त्यहाँ है।